नमस्कार। के बजार बढ्न लागेको हो भन्ने भिडियो लिएर उपस्थित भएको छु। सेयर मार्केट 3 अङ्कले आज बढेको छ। यो बढाइसँगै बजारले रिभर्सल हुन खोजेको हो कि बढेर माथितिर जान खोजेको हो भन्ने कुरा चाहिँ यो भिडियोमा मैले बताउन लागेको छु। बजार आज बढेको अङ्कलाई भोलि सपोर्ट गरेर 2080 भन्दा माथि क्लोज भयो भने बजार बढेर 2100 माथि जाने सम्भावना उच्च देखिन्छ। तर आज बनेको ग्रिन क्यान्डललाई बजारले भोलि सपोर्ट गरेन, तलतिर लाग्यो भने बजार घट्ने देखिन्छ। तसर्थ भोलि बजार बढ्छ कि घट्छ भन्ने कुरा भोलि निर्धारण हुन्छ। तर हाम्रो विश्लेषण अनुसार इन्डिकेटरहरू हेर्दा बजारले अप ट्रेन्ड लिन खोजेको जस्तो देखिएको छ। मार्केटमा गुड न्युज पनि आउने सम्भावना रहेकोले मार्केटमा गुड न्युजको हल्लाबाट बजार बढ्ने सम्भावनाहरू देखिएको छ। बजार बढेमा ट्रेडिङ स्टकहरू तपाईले छोटो अवधिको लागि भए पनि उठाउन सक्नुहुन्छ र बजार फेरि करेक्सन भयो भने बजारबाट निस्केर फेरि तलको लागि तपाई बस्न सक्नुहुन्छ। बजार बढ्छ कि घट्छ भनेर जान्नको लागि विभिन्न इन्डिकेटरहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। क्यान्डल को एनालाइसिस गर्ने, MACD, RSI लगायतको इन्डिकेटरहरूबाट पनि तपाईले बढ्छ कि घट्छ भनेर थाहा पाउन सक्नुहुन्छ। सँगसँगै ट्रु स्ट्रेन्थ इन्डेक्सबाट पनि हामीले बजार बढ्छ कि घट्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। तपाई यस्तै बजार बढ्छ कि घट्छ नियमित बजारको अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। लाइक र सब्सक्राइब सेयर गरिदिनु भयो भने हामी यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। यस भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।